सेवा आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा आधारभूत तहमा सोधिने नमुना प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। सेट 52लाई ल्याएर सुरुवात गरौँ प्रश्न नम्बर 1बाट। नेपालको संविधान शिक्षा सम्बन्धी शिक्षामा भएको कुन क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने नीति लिएको छ? निजी। 2मा रहेको छ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 बमोजिम शिक्षाको सङ्गठनमा तलको कुन चाहिँ पर्दैन? उच्च माध्यमिक शिक्षा कक्षा 11 देखि 12 सम्म। 3 एक्सलमा आधारित स्कुल लेभल IMS सफ्टवेयरमा विभवमा शिक्षा सम्बन्धी विवरणहरू कुन बटनभित्र प्रविष्ट गरिन्छन्? 3 को रहेको छ EIE। प्रश्न नम्बर 4, सन् 2015 भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले कहिलेसम्मका लागि दिगो विकासका लक्ष्यहरू घोषणा गरेको थियो? यस प्रश्नको सही जवाब रहेछ घ, सन् 2030 सम्म। सक्षमता भनेको के हो? ज्ञान, सिप, प्रवृत्ति, मूल्य र काम गर्ने तत्परताको सम्मिश्रण। 6 अनुसन्धानका सम्बन्धमा कुन भनाइ सही छ? क कार्यमूलक अनुसन्धान र स्वसुधार हो भने आधारभूत अनुसन्धान नियमको निर्माण गर्ने कार्य हो। 7 नेपालको संविधानमा उल्लेखित शिक्षा सम्बन्धी हकमा आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक शिक्षा नागरिकलाई प्रदान गर्ने दायित्व कसको हो? 7 को रहेको छ ग, राज्यको। 8 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो? 8 को रहेको छ घ, सिपयुक्त नेपाल समृद्ध जनता। 9 औपचारिक शिक्षाको अवसरमा वञ्चित रहेका बालबालिकाहरूका लागि शिक्षा प्रदान गर्न हाल सञ्चालित कार्यक्रम देखाएका मध्ये कुन हो? 9 को रहेको छ ख, अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम। 10 विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण गर्ने निकाय देखाएका मध्ये कुन हो? यस प्रश्नको सही यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र रहेको छ यसको सही जवाब चाहिँ। 11 नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भएको? पहिलो संशोधन भएको हो 2072 11 महिना 16 गते। प्रश्न नम्बर 12, शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ? 17 जना। 13मा छ आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि 3 मा न्यूनतम स्तरको सिकाइ सुनिश्चित भई थप सिकाइका लागि अवसर सिर्जना गर्न कुन मूल्याङ्कन सहयोग लिन्छ, सहयोग मिल्छ? निर्माणात्मक मूल्याङ्कन। 14 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार देखाएका मध्ये कुन शिक्षाको कानुन निर्माण र कार्यान्वयन गर्ने अधिकार गाउँ नगरपालिकालाई रहेको छैन? 14 को घ, माध्यमिक शिक्षा। 15 शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार सामुदायिक विद्यालयको प्रधानाध्यापक हुन कति अङ्क प्राप्त गर्नुपर्दछ? 15 को रहेको छ 60। 16 सिकारुको हालको अवस्था र इच्छा आएको अवस्था बीचको अन्तरलाई डटर भनिन्छ। 16 को रहेको छ ख, आवश्यकता। 17 विद्यालयमा घन्टी लाग्न साथ विद्यार्थी कक्षा कोठाभित्र पस्नु र सिकाइको उदाहरण हो। 17 को रहेको छ ख, शास्त्रीय सम्बन्धन। 18 मानव वृद्धि र विकास सम्बन्धमा तलका मध्ये कुन भनाइ उपयुक्त छैन? 18 को रहेको छ ख, वृद्धि र विकास परिमाणात्मक हुन्छन्। 19 मानव विकासमा 18 देखि 40 वर्षसम्मको अवधि कुन हो? 19 को रहेको छ ग, प्रारम्भिक वयस्क अवस्था। 20 नेपालमा विशेष शिक्षा दिनका लागि सर्वप्रथम विद्यालयको स्थापना कहिले गरिएको थियो? 20 को क, विक्रम सम्वत 2021। 21मा रहेको छ थर्नडाइकको सिद्धान्त अनुसार उद्दीपक प्रतिक्रिया सम्बन्ध बलियो बनाउन कसले सहयोग गर्दछ? अभ्यासले। 22मा छ शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो, यो भनाइ कसको हो? पिलको भनाइ हो, पिल। प्रश्न नम्बर 23 अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो, यो भनाइ कसको हो? गेट्स र साथी। 24 कक्षामा पढाएका जोड पाठका आधारमा बजारमा किनमेल गरी ल्याएर हिसाब मिलान गर्नु के हो? सिकाइको स्थानान्तरण। 25 प्याभलभको कन्डिसनिङ अफ सिआरले के जनाउँछ? 25 को रहेको छ ग, अस्वाभाविक प्रतिक्रिया जनाउँछ। 26 आधारभूत कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 प्रारम्भिक बाल शिक्षामा आधारभूत सिकाइका लागि वार्षिक कति घण्टा पठन पाठन गर्ने व्यवस्था गरेको छ? 384 घण्टा। प्रश्न नम्बर 27 विषयवस्तुलाई पाठ्यक्रमको तलको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन्? 27 को रहेको छ हिलटावा हुन्। 28 शैक्षणिक उद्देश्यको विशेषता अन्तर्गत कुन पर्दैन? शिक्षकको क्षमतामा आधारित। 29मा रहेको छ ख, छलफल विधिको फाइदा देखाएका मध्ये कुन होइन? 29 को रहेको छ ख, सबै विषयवस्तुमा उपयोगी।
30, सञ्चित अभिलेखको विधि तलका मध्ये कुन अवस्थामा प्रयोग गरिन्छ? 30 को रहेको छ क, विद्यार्थीका अभिभावकलाई विद्यार्थीको व्यक्तिगत सर्वशैक्षिक विवरण उपलब्ध गराउनु। 31मा रहेको छ, कक्षाकोठा व्यवस्थापन अन्तर्गत गरिने व्यवस्थापनका कार्य कुन हो? 31को रहेको छ घ, माथिका सबै भन्छ। यो भनेको कक्षाकोठाको भौतिक वातावरण व्यवस्थापन, बसाइको व्यवस्थापन, सामग्रीको व्यवस्थापन। 32, कलेज अफ एजुकेसनमा प्रशिक्षणका लागि डट प्रणाली अपनाइएको थियो। अमेरिकी प्रणाली अपनाइएको थियो। 33, विद्यालय तहको वर्तमान पाठ्यक्रम अनुसार प्रति पिरियडको समयावधि कति हुने व्यवस्था छ? 33को रहेको छ घ, 60 मिनट। 34, ढिलो सिक्ने र छिटो सिक्ने सबै बालबालिकालाई आफ्नो गति अनुसार सिक्न पाउनु कुन शैक्षणिक सङ्गठनको विशेषता हो? 34को रहेको छ घ, बहुकक्षा बहुस्तर शिक्षण। 35, नेपाल सरकारले विद्यालय तहमा रङ्गीन पाठ्यपुस्तक छपाई गरी वितरण गर्न कहिलेदेखि सुरु गरेको हो? शैक्षिक सत्र 2073। 36, माध्यमिक विद्यालय कक्षा 9 देखि 12 को उमेर समूह देखाएका मध्ये कुन हो? 36को रहेको छ घ, 13 देखि 16 वर्ष। 37, शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सिफारिस उप उजुरी परेमा आयोगले कति दिनभित्र उजुरीको टुङ्गो लगाइसक्नु पर्दछ? 37को रहेको छ घ, 90 दिन। 38, विद्यालय तहमा तथ्याङ्क व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको IEMIS software केमा आधारित छ? 38को रहेको छ ख, एक्सेल। प्रश्न नम्बर 39मा छ, नेपालको संविधानको कुन नीतिमा शिक्षा सम्बन्धी नीतिहरू उल्लेख गरिएका छन्? 39को रहेको छ ग, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। 40, नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा देखिएको मुख्य समस्या कुन हो? 40को रहेको छ क, पूर्वाधारको कमी। 41, समावेशी शिक्षाको प्रवर्धनका लागि देखाएका मध्ये कुन कुरा बढी महत्त्वपूर्ण हुन्छ? 41को रहेको छ ग, विविधता अनुकूल सिकाइ वातावरण। 42, बालमैत्री विद्यालय राष्ट्रिय पाठ्यक्रम प्रारूप 2067 राष्ट्रिय प्रारूपमा विद्यालय राष्ट्रिय प्रारूप 2067का सूचक कतिवटा रहेका थिए? 94वटा रहेका थिए। 43, विद्यालय कोषको हिसाब किताब राख्ने काम कसको हो? 43को रहेको छ ग, प्रधानाध्यापक र लेखा सम्बन्धी काम गर्ने कर्मचारी। 44, शिक्षामा समतामूलक पहुँच सुनिश्चित गर्नका लागि समुदाय एवं विद्यालयलाई एकीकृत रूपमा परिचालन कसको भूमिका महत्त्वपूर्ण हुन्छ? 44को रहेको छ घ, नागरिक समाज। 45, नेपालमा शिक्षक हुनका लागि अध्यापन अनुमति पत्रलाई कहिलेदेखि अनिवार्य गरियो? 45को रहेको छ घ, विक्रमसम्म 2058। 46, विद्यालयको आफ्नो दूरदृष्टि हुन्छ भने यो नेतृत्वको कुन अवधारणाभित्र पर्दछ? 46को रहेको छ ग, रूपान्तरित नेतृत्व। प्रश्न 47, समूहमा नमिल्ने पद पत्ता लगाउनुहोस् भनेको छ। 47को रहेको छ 47को ख, NPRS। 48, fear of height is called 48को रहेको छ क, एक्रोफोबिया। 49, खगेन्द्र र समीरको उमेरको अनुपात 4/3 छ। 6 वर्षपछि खगेन्द्र 26 वर्षको हुन्छ भने हालको समीरको उमेर कति होला? 15 वर्ष होला। 15जना मानिसले 50मा रहेको छ। 15जना मानिसले प्रतिदिन 8 घण्टाका दरले काम गर्दा कुनै काम 21 दिनमा गर्न सकिन्छ भने 14जना मानिसले प्रतिदिन 6 घण्टाका दरले काम गर्दा सुरुको कार्यभन्दा 1:1/3 1:1/3 1/2 गुणा ठुलो कार्य गर्न कति समय लाग्छ? 45 दिन लाग्छ। 45 दिन लाग्न सक्छ। 45 समय लाग्छ।